हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। म नि भर्खर भर्खर गार्डनिङ स्टार्ट गर्दाखेरि सधैँ मलाई जाडोको समयमा एउटा कुरामा चाहिँ कन्फ्युजन हुने थियो कि त्यो भनेको चाहिँ यो बेलामा बिरुवाहरूलाई रिपोर्टिङ गर्न मिल्छ कि मिल्दैन भन्ने है। अब हजुरहरूलाई चाहिँ हुन्छ कि हुँदैन, पहिला मलाई बेसरी कन्फ्युजन हुन्थ्यो कि किनकि कति बिरुवाहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ क्या। कहिलेकाहीँ अब सानो पटहरू हुन्छ अथवा हामीले नयाँ बिरुवाहरू किनेर लिएर आउँछौँ, त्यसलाई गर्ने कि नगर्ने होला। अब यो जाडोको बेलामा फेरि बिरुवाको ग्रोथहरू खासै नहुने, फेरि हामीले रिपोर्ट गरिहाल्ने बिरुवा मर्ने हो कि भनेर टेन्सन पनि हुने, कन्फ्युजन पनि हुने कि। सो आज चाहिँ म यसै विषयमा हजुरहरूसँग मसँग थाहा भएका अथवा मलाई नलेज भएको केही कुराहरू सेयर गर्दैछु कि अब बिरुवाले रिपोर्टिङ गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कुन कुन बिरुवालाई मिल्छ अथवा कुन कुन बिरुवालाई मिल्दैन, मिल्छ भने के कसरी रिपोर्टिङ गर्ने आदि कुराहरू। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। यो जाडोको समयमा बिरुवालाई रिपोर्टिङ गर्न मिल्दै मिल्दैन भन्ने चाहिँ होइन, तर सकेसम्म चाहिँ नगर्दा राम्रो। त्यो पनि त्यस्तो बिरुवाहरूलाई जसको चाहिँ ग्रोथ यो जाडोको समयमा रोकिन्छ, जस्तो कि यी लिफी प्लान्टहरू है, जस्तो कि हजुरलाई देख्न सक्नुहुन्छ मसँग यहाँ लिफी प्लान्ट छ, अब स्नेक प्लान्टहरू भयो, फिलोडेन्ड्रनहरू भयो है। अनि त्यो जति पनि यो हामी लिफी प्लान्ट्सहरू, इन्डोर प्लान्टहरू भन्छौँ, रबर प्लान्टहरू भयो, ड्रासिनाहरू भयो, अनि टम्के थुप्रै थुप्रै जति पनि लिफी प्लान्ट्सहरू हुन्छ, यिनीहरूलाई चाहिँ सकेसम्म यो बेलामा रिपोर्टिङ नगरेको नै राम्रो हुन्छ है। किन भन्दाखेरि अघि नै मैले भने यो सिजनमा जाडोको बेलामा चाहिँ यो बिरुवाहरूको ग्रोथ त्यति राम्रो हुँदैन, जसले गर्दा हेर्नुहोस् त एउटा दुईवटा पातहरू पहेँलो भएको सुकेको हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरको गार्डनमा पनि कुनै कुनै बिरुवामा यस्तो भइरहेछ होला है। सो यो सिजनमा चाहिँ पातहरूको हाँगाहरूको ग्रोथ मात्र होइन कि जराको ग्रोथ पनि खासै हुँदैन कि यो समयमा लिफी प्लान्टहरूमा। र यस्तो बेलामा हामीले रिपोर्टिङ गरिदियो भने के हुनसक्छ भन्दा अब रिपोर्टिङ गर्दा कहिलेकाहीँ जोगाउँदा जोगाउँदा पनि एक दुईवटा जराहरू भाँचिने अथवा यो चुट्टिने भनौँ न, अनि हाँगाहरू भाँचिने समस्या देखा पर्न सक्छ कि त्यसै पनि यसको ग्रोथ भइरहेको हुँदैन। त्यो बेलामा फेरि बिरुवामा भएको हाँगाहरू जराहरू पनि भाँचिने चुट्टिने भयो भने अलिकति बिरुवामा बढी समस्या पर्न सक्छ। प्लस त्यो सँगसँगै अर्को के हुन्छ भन्दा अब यिनीहरूलाई हामीले रिपोर्टिङ गरेपछि नयाँ माटो दिन्छौँ है। अब नयाँ माटोमा एडजस्ट हुन पनि टाइम लाग्छ, ग्रोथ नै नहुने बेलामा फेरि हामीले नयाँ माटो दियो भने फेरि अर्को समस्या हाम्रो बिरुवामा थपिन सक्छ। सो जति पनि यस्तो बिरुवाहरू छन् जुन चाहिँ यो जाडोको समयमा ग्रोथ हुँदैन यसमा भनौँ न, अघि नै मैले भने प्रायः लिफी प्लान्ट्सहरू भयो, यो मनी प्लान्टहरू पोथोजहरू भयो, फिलोडेन्ड्रन भयो, अब यिनीहरूलाई चाहिँ रिपोर्टिङ नगर्दा नै राम्रो हुन्छ भन्छु कि म चाहिँ। अब अहिले मङ्सिरको महिना लागिरहेछ भनौँ न, मङ्सिर पुस माघ यो 3 महिना अलिक बढी जाडो हुने भनेको फागुन लगाइसकेपछि चाहिँ फेरि न्यानो बढ्न सुरु भइहाल्छ। अनि नानोमा चाहिँ हामीले मजाले यसलाई फेरि रिपोर्टिङ गर्न सकिहाल्छौँ। सो 2-3 महिना बरु वेट गर्ने केही हुँदैन है। 2-3 महिना वेट गरेर अब त्यो जुन पटमा ल्याइरहेछौँ हामीले नर्सरीबाट ल्याएको हो भने अथवा आफूसँग छ भने जुन पटमा छ त्यसैमा राखिदिने। अनि 2-3 महिनापछि चाहिँ फेरि न्यानो हल्का बढिसकेपछि फागुन महिना लगाइसकेपछि हामीले मजाले रिपोर्ट गर्न सकिहाल्छौँ। सो सकेसम्म यो लिफी प्लान्टहरूलाई चाहिँ रिपोर्ट नगर्दा नै राम्रो हुन्छ है। लिफी प्लान्टहरू सँगसँगै जति पनि यो गर्मीको समय फुल फुल्ने बिरुवाहरू हुन्छ नि, जस्तो कि हेर्नुहोस् त मेरो हेबिस्कस भइहाल्यो है, अनि त्यसपछि यो पेन्टाजहरू हुन्छ, अनि यो इन्द्रकमलहरू हुन्छ, ज्यास्मिनहरू हुन्छ, हो यिनीहरूलाई पनि सकेसम्म रिपोर्टिङ नगर्दा नै राम्रो हुन्छ, किनकि यो समयमा यिनीहरूमा पनि ग्रोथ खासै राम्रो हुँदैन। र अघि नै मैले भने जस्तै यिनीहरूमा पनि समस्या आउन सक्छ, अब जराहरू चुट्टिने, हाँगाहरू भाँचिने, नयाँ माटोमा फेरि सार्दाखेरि अब एडजस्ट हुन नसकेर बिरुवाहरू मर्ने त्यस्तो समस्या हुनसक्छ। सो लिफी प्लान्ट्सहरू भइहाल्यो, प्लस गर्मीको समय फुल फुल्ने बिरुवालाई पनि सकेसम्म रिपोर्टिङ नगर्दा नै राम्रो हुन्छ। तर हाल चाहिँ राम्रै भइरहेछ हेर्नुहोस् न, मेरो फेरि अहिले गर्मीको समय फुल फुल्ने मेरो यो पेन्टाज पर्पल कलरको कस्तो राम्रो फुलिरहेछ है, जाडो भए पनि के। सो यिनीहरूलाई पनि सकेसम्म चाहिँ रिपोर्टिङ नगर्दा नै राम्रो हुन्छ। तर नि फेरि यस्ता थुप्रै केही प्लान्टहरू हुन्छन् जुन चाहिँ जाडोको समयमा मजाले फुल्ने गर्छन् र बिरुवाहरू पनि प्रायः जसो यही सिजनमा पाइन्छ क्या, जसमा यो जेरेनियम पर्छ, क्यालेन्कोई पर्छ, अनि अजेलियाहरू भइहाल्यो। यिनीहरू चाहिँ बढी मात्रामा अहिले जाडोको समयमा पाइन्छ, किनकि यो बेलामा किन्दाखेरि चाहिँ टक्क कलरहरू पनि छुटिसकेको हुन्छ नि त फुल्ने बेला भएको भएर। सो अब यस्तो बिरुवालाई चाहिँ हामीले फेरि रिपोर्टिङ गर्नुपर्छ, गर्न पनि सक्छौँ है त, किनकि यो बेलामा यिनीहरूको ग्रोथ पनि राम्रो भइरहेको हुन्छ फुल्ने बेला भएको भएर। अनि यो बेलामा चाहिँ हामीले यसलाई रिपोर्टिङ पनि गर्न सक्छौँ है, किनकि अब नयाँ नयाँ कलरको कस्तो राम्रो राम्रो फुलहरू हामीले पाइरहेको हुन्छौँ, यिनीहरूलाई नल्याउनु त कुरै भएन है। सो हामीले चाहिँ यो बिरुवाहरूलाई रिपोर्टिङ गर्न सक्छौँ सजिलैसँग, यिनीहरूको यो बेलामा ग्रोथ पनि भइरहेको हुन्छ। हेर्नुहोस् न, मेरो यो अजेलियाहरू पनि अझै राम्रोसँग फुलिरहेछ यसरी। अब यिनीहरूलाई चाहिँ हामीले यो सिजनमा ल्याएर मजाले रिपोर्टिङ गर्न सक्छौँ। तर जाडोको बेलामा चाहिँ रिपोर्टिङ गर्दा चाहे त्यो यो प्लान्टहरू भयो, जाडोको समय फुल फुल्ने बिरुवा होस्, चाहे त्यो अलिक गर्मीको समय फुल फुल्ने कुनै चाहिँ फेरि त्यस्तै हुन्छ कि हामीले अब रिपोर्टिङ गर्नै पर्छ। कहिलेकाहीँ गमलाहरू टुटफुट हुन्छ अथवा साह्रै सानो छ गमला, त्यसलाई ठुलोमा सार्नै पर्छ, 2-3 महिना हामीले वेट गर्नै मिल्दैन भने चाहिँ कहिलेकाहीँ त्यस्तो रिजन भएर पनि हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ। सो जाडोको बेलामा चाहिँ रिपोर्ट गर्ने बेलामा अलिकति एउटा दुईवटा कुरामा चाहिँ हामीले ध्यान दिँदाखेरि राम्रो हुन्छ, जुन कुराहरू चाहिँ म हजुरहरूसँग फेरि अब सेयर गर्छु है त।
म चाहिँ हजुरलाई यो क्यालेन्चोको बिरुवा रिपोर्टिङ गरेर देखाउँछु है त। यो चाहिँ मेरो पहेँलो रङको फुल फुल्ने क्यालेन्चोको बिरुवा हो। यसको चाहिँ मसँग मदर प्लान्ट थियो, मदर प्लान्ट चाहिँ खुर्मुरीले मारिदियो के। यसको थुप्रै मैले सानो सानो बेबी प्लान्टहरू बनाएको थिएँ, थुप्रै सेल गरेर यो एउटा चाहिँ मैले आफ्नो लागि राखिरहेको छु। र हामीले रिपोर्टिङ गर्ने बेला पनि यो जाडोको समयमा के गर्नुपर्छ भन्दा एकचोटि चाहिँ जाडोको समयमा पनि होइन कि जहिले पनि रिपोर्टिङ गर्दा इफ हाम्रो बिरुवाको माटो सुक्खा छ भने चाहिँ एकपल्ट पानी दिने कि, किनकि सुक्खा भयो भने चाहिँ हामीले निकाल्ने बेलामा माटो झर्छ र त्यो माटो सँगसँगै जराहरू पनि चुट्टिन्छ कि फेरि। सो if हाम्रो बिरुवाको माटो सुक्खा छ भने चाहिँ पानी दिनुपर्छ। तर हेर्नुहोस् न, मेरो चाहिँ चिसो चिसो छ कि फेरि खासै सुक्खा छैन। सो म चाहिँ यसमा पानी दिँदैन, तर पनि यो चाहिँ एकदम खुकुलो खालको हुन्छ कि मेरो माटो। सो निकाल्दाखेरि अलिअलि चाहिँ फेरि जस्तै निक्लिन्छ होला। त्यसपछि चाहिँ अब बिरुवा कस्तो खालको छ त त्यही अनुसारको माटो रेडी बनाउनु पर्यो है। मेरो चाहिँ यो क्यालेन्चोको बिरुवा भएको हुनाले मैले चाहिँ यसको लागि हेर्नुहोस् त यहाँ माटो लिइरहेको छु। अनि त्यसपछि यो चाहिँ मेरो पत्करको मल हो, यहाँ चाहिँ मैले बालुवा लिएको छु, किनकि क्यालेन्चोको बिरुवालाई चाहिँ आफ्नो माटोमा पानी जमेको मन पर्दैन, त्यसको लागि चाहिँ हामीले बालुवाको प्रयोग गर्छौँ। अनि त्यसपछि यहाँ छ मसँग हड्डीको मल, अलिकति पोटास अनि अलिकति चाहिँ पिनाको धुलो। सो जस्तो बिरुवा आफूले ग्रो गर्दैछौँ त्यही अनुसारको हामीले माटो तयार बनाउनु पर्यो। अनि त्यसपछि रोप्न सक्छौँ। म यसलाई मिक्स गर्छु है त। ल, यसरी मजाले मिक्स गरिसकेपछि चाहिँ यो क्यालेन्चोको लागि माटो रेडी भयो। अब चाहिँ म यसलाई ग्रो गर्दैछु यो 8 इन्चको माटोको गमलामा है। आफ्नो बिरुवाको साइज कत्रो छ त्यही साइज अनुसारको गमला लिनु पर्यो। अनि त्यसपछि तल एक लेयरमा चाहिँ माटो हाल्ने यसरी। यो त हामीले जुनै पनि समयमा बिरुवा रिपोर्टिङ गर्ने बेलामा यस्तै गर्छौँ। अनि त्यसपछि यो बिरुवालाई निकाल्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो भन्दा बिस्तारै निकाल्न पर्यो यसरी। ल, अनि हामीले बिरुवा निकाल्ने बेलामा सकेसम्म चाहिँ जति पनि यो बिरुवाको जराले समातेको भाग छ नि, जसलाई हामीले रुट बल भन्छौँ, यसलाई रुट बल भन्छौँ, हो यो चाहिँ सकेसम्म नफुट्ने गरेर निकाल्नुपर्छ कि। यसमा चाहिँ हेर्नुहोस्, यो झारहरू चाहिँ म फालिदिन्छु। यो चाहिँ सकेसम्म नफुट्ने गरेर हामीले निकाल्नुपर्छ, किनकि इफ यो फुट्यो भने चाहिँ फेरि यो अघि नै मैले भने माटो सँगसँगै जरा पनि चुट्टिन्छ कि। सो यो रुट बललाई चाहिँ कति पनि नहल्लाइकन, कति पनि चुट्टिने नगरिकन सकेसम्म जति मिल्छ त्यति चाहिँ टक्क जसरी निकाल्यो त्यसरी नै हाम्रो गमलामा राखिदिने है त। ल, यसरी म चाहिँ मेरो गमलामा राख्छु। र अब राखिसकेपछि चाहिँ अरू त के भएर है, सेम नर्मल प्लान्ट रोपे जसरी नै साइड साइडबाट चाहिँ माटोले भरिदिने। यो प्रोसेसले चाहिँ हामीले यो जाडोको समयमा फुल फुल्ने पर्मानेन्ट बिरुवा मात्र होइन कि अहिले गर्मीको समयमा फुल फुल्ने पर्मानेन्ट बिरुवाहरूलाई पनि सार्न सक्छौँ है। स्प्रिङको सिजनमा चाहिँ जुन मैले अघि हजुरहरूलाई रुट बल भनेर देखाएको थिएँ त्यो सबै निकालेर जरा मात्रै राखेर पनि रिपोर्टिङ गर्न सक्छौँ, तर जाडोको समयमा चाहिँ त्यस्तो गर्दा बिरुवा मर्छ। सो यसरी नै हामीले गर्मीको समयमा फुल फुल्ने बिरुवाहरू इफ छ, पर्मानेन्ट जुन लिफी प्लान्टहरू छ तिनीहरू पनि इफ छ, त्यो हुन्छ नि रिपोर्टिङ गर्नै पर्ने के भनौँ न, कहिले काहीँ गमलाहरू फुटिरहेको हुन्छ, त्यस्तो भएपछि रिपोर्ट गर्नै पर्यो। त्यस्तो इमर्जेन्सी केस छ भने चाहिँ यसरी नै गर्न सक्छौँ। तर अब जाडोको समयमा फुल फुल्ने बिरुवाहरू त फेरि अहिले नै बढी मात्रामा पाइन्छ, सो अहिले नै यसरी नै रिपोर्ट गर्न सक्छौँ है त साथीहरू। सो हजुरहरूले यसरी अलिकति ध्यान दिएर अनि कुन चाहिँ बिरुवाको ग्रोथ यो जाडोको समयमा हुन्छ कुनको हुँदैन त्यो कुराहरू चाहिँ विचार गरेर अनि यो जाडोको समयमा चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ। तर मैले अघि नै भने चाहिँ अलिकति बढी ध्यान चाहिँ हामीले अहिले यो समयमा बिरुवालाई रिपोर्ट गर्दा गर्नै पर्ने हुन्छ है, ध्यान चाहिँ दिन पर्यो। अनि त्यसपछि त हाम्रो बिरुवा राम्रै हुन्छ। सो यो छोटो भिडियो मैले आफ्नो जुन भर्खर भर्खर गार्डनिङ स्टार्ट गर्दाखेरि बेलाको कन्फ्युजन भएको भएर हजुरलाई पनि त्यस्तो कन्फ्युजन भइरहेछ कि भनेर केही कुराहरू सेयर गरेँ। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। साथसाथै इफ हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र प्लान्टसँग रिलेटेड यस्तै भिडियोजहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.